पहिले गाउँमा अहिले छु सहरमा, सुनाउ डल्ली कस्तो छ गाउँघरमा, चिया छानेको मोटीले हँसाउन कति जानेको।
सुन्ने छ गाउँघर चिया छानेको, बोलीले हँसाउन कति जानेको, लुरेले हँसाउन कति जानेको।
भेट्न आइछौ कोसेली के ल्याइछौ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
कोसेली त मायाको पोको छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, लुरेले हँसाउन कति जानेको।
वाह वाह।
धेरै टुक्का हानी हानी सायद बालरामजीलाई घाइते पनि बनाइसक्नु भएको छ जस्तो लाग्छ मलाई।
उहाँ दुईजनाकै अब एकदम राम्रो हुनुहुन्छ, राम्रैसँग गाउनुभयो दोहोरी होइन, घचघची पर्नुभयो एकछिन त।
म एउटा भक्त हो, अडियन्स मेरो भगवान् हुनुहुन्छ, दर्शकबिनहरू। त्यस्तै हो, यसरी माया गरिदिनुहोस्।
स्वदेश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने हाम्रा दर्शकबिनहरूलाई म भूपेन्द्र खनालको तर्फबाट साङ्गीतिक अभिवादन भन्न चाहन्छु। आज म एकदमै रमाइलो क्षणमा छु। तपाईँहरूमाझ मैले केही दोहोरी घम्साघम्सी गराउने क्रम सुरु गरिरहेको छु। यतिकोमा हुनुहुन्छ, मैले दोहोरीतर्फ केटाको परिचयसँगै भन्न चाहन्छु। केटातर्फ हुनुहुन्छ बालाराम बुढाथोकी,
नमस्ते, मेरो नाम बालाराम बुढाथोकी, मेरो जन्मस्थान सल्यान, हाल चाहिँ काठमाडौँमा सर।
सल्यानबाट आउनुभएको छ। त्यसै गरी बालाराम बुढाथोकीसँगै प्रतिस्पर्धा गर्नको लागि गायिकातिर हुनुहुन्छ कविता बस्नेत।
नमस्कार, म कविता बस्नेत, घर सल्यान, हाल काठमाडौँबाट।
उहाँ पनि सल्यानबाटै आउनुभएको छ। मैले एउटा अनलाइन रोदीघरको दोहोरी टिमलाई ल्याएको छु। त्यसै गरी आजको कार्यक्रमलाई स्पेसल बनाउनको लागि मैले स्पेसल इन्भाइट गरेर ल्याएको छु आर्यन मुभिजका नवनायक दिनेश रेग्मी, जो अहिले एकदमै चर्चामा हुनुहुन्छ। उहाँलाई यो कार्यक्रमलाई स्पेसल बनाउनको लागि हामीले गेस्ट रोलमा ल्याएका छौँ। त्यसै गरी उहाँसँगै नायिका पनि ल्याएका छौँ, सबिना गुरुङ हुनुहुन्छ, जो अहिले भर्खर मात्रै भिडियोहरू गरिरहनु भएको छ, एकदम चर्चामा हुनुहुन्छ दुवैजना। र यस कार्यक्रमलाई हामीले एकदम रमाइलो तरिकाले मनाउनको लागि तर हामीले वाद्यवादन सामानहरू ल्याएका छैनौँ, किनभने हामी यो सुटिङ स्पोटमै हामीले यो कार्यक्रम चलाउन गइरहेका छौँ। एउटा रुमभित्र हामीले यो कार्यक्रम सुरु गरिरहेका छौँ। दर्शक महानुभावहरू, आशा छ यो भिडियो तपाईँहरू अन्तिमसम्म हेरिदिनु हुनेछ। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया सल्लाह सुझाव दिन भुल्नुहुने छैन भन्ने कुरा पनि हजुरहरूलाई व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब म कलाकार टिमलाई एकचोटि परिचय सँगसँगै कार्यक्रम सुरु गर्छु। स्वागत छ।
नमस्कार, म दिनेश रेग्मी। धन्यवाद भूपेन्द्रजी। आज एमआर इन्टरटेनमेन्ट फ्यामिलीले मलाई आज लाइभ दोहोरीमा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर आज अलि ढिला पनि भयो है, मेरो लागि थोरै वेट पनि गर्नुभयो होला, त्यसको लागि सरी, कामको व्यस्तताले गर्दा अलि बिजी छु। मलाई बुझ्नुभयो, thank you so much sir.
नमस्ते, म सबिना गुरुङ, धादिङबाट।
नमस्कार, म कविता बस्नेत, घर सल्यान, हाल काठमाडौँबाट।
नमस्ते, मेरो नाम बालाराम बुढाथोकी, मेरो जन्मस्थान सल्यान, हाल चाहिँ काठमाडौँमा सर।
दर्शकवृन्द, अब हामी दोहोरी घम्साघम्सी गराउनतिर गइरहेका छौँ। यतिखेर अब गायक गायिकाहरूले कुन गीतमा गाउनुहुन्छ?
चर्चित गायक कमला घिमिरेको गीतमै गाउँछौँ, बहिनीको।
म बहिनीको गीतमै हो।
हामी पनि सुन्नलाई तयार छौँ सर?
सर, हामी पनि सुन्नलाई तयार छौँ।
हजुर पनि तयार हुनुहुन्छ?
हजुर।
ल, बाँकी गीतबाटै सुरु गरौँ त।
हजुर गरौँ। चोखो माया कसलाई पो गरेको काठमाडौँमा, के कामले झरेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे म त सोझी गाउँघरमा बसेको, तिमीलाई खोज्दै काठमाडौँ पसेको, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कस्तो लाग्यो त सर?
धेरै राम्रो लाग्यो, फेरि अर्को जाओस् न त।
हजुर सर। हे होइन मलाई तिमीले के ठानेको झुटो बोल्न, के साह्रो जानेको चिया छानेको, बोलीले हँसाउन कति जानेको, मोटीले हँसाउन कति जानेको।
ए नाइस।
हे झुटो बोल्न कहिले नि जान्दिन तिम्रो बाहेक अरूको भन्दिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, लुरेले हँसाउन कति जानेको।
जाओस् न त सर एउटा,
हस् सर जाओस्। हे पहिले गाउँमा के भयो भयो भेट्न आइछौ, बालापन याद आयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, डल्लीले हँसाउन कति जानेको।
ए कति जानेको। नाइस।
हे खोज्दै आउँदा एकतिर बस्थ्यौ नि माया भए, गाउँतिरै बस्थ्यौ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, डल्लेले हँसाउन कति जानेको।
वाह।
ए फेरि जाओस् बालाराम भाइ, फेरि जाओस् न।
जाओस् न त एउटा।
हस् सर। पहिले गाउँमा अहिले छु सहरमा, सुनाउ डल्ली कस्तो छ गाउँघरमा चिया छानेको, मोटीले हँसाउन कति जानेको, डल्लीले हँसाउन कति जानेको।
हे पाइना मैले डल्लेको सहारा तिमी बिना, सुन्ने छ गाउँघर चिया छानेको, बोलीले हँसाउन कति जानेको, लुरेले हँसाउन कति जानेको।
हे मोटाएर फर्सी झाइ बाँकी छेउ भेट्न आइछौ, कोसेली केले छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, डल्लीले हँसाउन कति जानेको।
ए
हे सँगै बस्ने हँसाउने धोको छ कोसेली त, मायाको पोको छ चिया छानेको, बोलीले हँसाउन
वाह वाह।
नाइस
कति जानेको, लुरेले हँसाउन कति जानेको।
नाइस।
पक्कै पनि दर्शकबिन, हामीलाई त एकदमै रमाइलो लागिरहेको छ। हामीले पनि विश्वास गर्छौँ हजुरले पनि रमाइलो गरिरहनु भएको छ दोहोरी हेरेर। यसै क्रममा अब म थोरै दोहोरीलाई स्टप गरेर केही कलाकारहरूको सङ्घर्षको कुराहरू पनि गर्न गइरहेको छु। बालरामजी यहाँसम्म आउनुभयो, यो स्थानसम्म दुःख कष्ट सङ्घर्ष त धेरै गर्नुभएको छ है, मेहनत पनि धेरै गर्नुभएको छ। कस्तो लागिरहेछ सर्वप्रथम त काठमाडौँ र अनि हामीसँग बोल्नु पाउँदा, यसरी दाइ दोहोरी गाउँदाखेरि कस्तो फिल भइरहेछ?
एकदमै खुसी लागिरहेको छ सर। सर्वप्रथम हाम्रो एमआर अनलाइन टिभी परिवारलाई धेरै धेरै सम्झन चाहन्छु र यो मेरो पछिल्लो अवस्थामा म गाउँमा दोहोरी गीत गाउँदै गाउँदै गर्दा अहिले यहाँसम्म ल्याएर मलाई गाउने अवसर दिनुभयो आदरणीय एमआर अनलाइन टिभी परिवारले। यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म गाउँमा हुँदाहुँदै सानो मेलापात गर्दा घाँस दाउरा गर्दा गाइने गीतहरू पनि गाउँदै गाउँथेँ, तर अहिले आएर काठमाडौँमा गाउन पाइरहेको छु, त्यसमा पनि धेरै धेरै खुसी छु। अनि त्यसै क्रममा हाम्रो गाना सुनिदिनको लागि आदरणीय अग्रज कलाकार हुनुहुन्छ हाम्रो दिनेश दाई अनि हाम्रो दिदी पनि आउनु भएको छ। र हाम्रो यस एमआर अनलाइन टिभी हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूले हामीले गाएको गानालाई लास्टसम्म हेरेर सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु सर।
पक्कै पनि दर्शकबिनहरूले त्यो त गर्नु नै पर्नेछ। पुरानोलाई सम्मान, नयाँलाई प्रोत्साहन दर्शकहरूकै हातमा छ। त्यसै गरी अब म थोरै एकदमै धेरै टुक्का हानी हानी सायद बालरामजीलाई घाइते पनि बनाइसक्नु भएको छ जस्तो लाग्छ मलाई। दर्शकबिनहरूले पनि एकदम रमाइलो मान्नुपर्छ। थोरै कुरा गरौँ अब। कविताजी, के छ तपाईँको सङ्घर्षको, कसरी यो जोडी जम्यो है, कतिको मेहनत गर्नुभएको छ इन्डस्ट्रीमा आउनलाई, केही छोटकरीमा भन्नुहोस्।
पक्कै पनि बालारामजीले भनिसक्नुभयो होइन, त्यस्तै हो, सेम सेम हामी दुइटाको होइन। अब बाहिर बाहिर गाउँदै हिँड्ने, अनलाइन रोदीमा बाहिर गाउँदै हिँड्दाखेरिमा हाम्रो भेट भयो होइन। इच्छा थियो सानैदेखिको गाउने रहर थियो होइन, म पनि यस्तो बन्न पाए हुन्थ्यो, मेरो पनि गला कला छ भन्ने आशा थियो होइन। अब यस्तै गाउँदै हिँड्दाखेरिमा गाउँमा नि अब गाउँदै हिँडिन्थ्यो होइन। यस्तै गाउँदै जाँदाखेरिमा उहाँसँग पनि भेट भयो, कन्ट्याक्ट भयो। आज उहाँसँग लागेर आइयो यहाँसम्म होइन। आउन पाउँदाखेरिमा मलाई धेरै खुसी लागेको छ होइन, खुसी छु पनि।
हजुर,
अझै पनि दर्शकहरूले मलाई माया गर्नुहुनेछ होइन, साथ दिनुहुनेछ, मलाई आशा लागिरहेछ। र अब अगाडि
पक्कै पनि दर्शकहरूले साथ सपोर्ट गर्नुहुनेछ भन्ने हामी पनि पूर्ण विश्वास लिन चाहन्छौँ। अब यसै क्रममा मैले हाम्रो आजको चिफ गेस्ट र हामीलाई चाहिँ कुनै पनि कुराहरूमा साथ सपोर्टिङ गरिरहनुभएका नायक दिनेश रेग्मीजीसँग पनि छोटो बहिनी भाइहरूको प्रस्तुति कस्तो लाग्यो, केही सल्लाह सुझावहरू, केही चाहिँ बढ्ने हौसलाहरू उहाँहरूबाट पनि उहाँहरूलाई दिन अनुरोध गर्न चाहन्छु।
हजुर, उहाँहरूको सबै ठिकै छ है। अहिले स्ट्रगल लाइफ हो, धेरै राम्रो छ, मिहिनेत गरिराख्नु भएको छ है। दोहोरी लाइभ दोहोरीमा गाएर मेसेन्जर सायद त्यसमा पनि बनाउँछ है वाट्सएपहरूमा, त्यहाँबाट यति भनौँ न यति मिठो आवाज छ हजुरहरूको दुइटाकै। I hope कि अझै बेटर होस्, अझै अगाडि जानुहोस्, अगाडि बढ्नुहोस् हजुरहरू है। यति भन्न चाहन्छु। फेरि पनि अझै मिहिनेत गर्नुहोस्, रियाज गर्नुहोस् है, अनि त्यसमा फोकस दिनुहोस् थोरै। मतलब त्यस्तो होइन कि अरू काम सबै छोडेर त्यसैमै लागिराख्नुहोस् भन्ने होइन, अरूलाई पनि टाइम दिनुहोस्, यसलाई पनि टाइम दिनुहोस्, मिलाएर म्यानेज गर्नुहोस् टाइम। I hope तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यही छ मेरो।
त्यसै क्रममा केही छोटो मिठो सल्लाह सुझाव सबिनाजीले पनि दिन चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु नि, अब उहाँ दुईजनाकै अब एकदम राम्रो हुनुहुन्छ, राम्रैसँग गाउनुभयो दोहोरी होइन, घचघची पर्नुभयो एकछिन त, म त्यति भन्न चाहन्छु। धन्यवाद।
घचाघच एकदम दोहोरीमा एकदम टुक्काले घचाघच हान्नुभयो भन्ने कुरा प्रतिक्रिया आयो। यसै क्रममा अब हामी दर्शकबिन हामी दोहोरीलाई फेरि हामी स्टप राखेर हामी चाहिँ केही अब हामीले थोरै दोहोरीमा रमाइलो गरेका थियौँ, अब केही सिरियस अलिकति चाहिँ दर्शकहरूलाई थोरै सेन्टिमेन्टल पनि दिउँ न त भनेर चाहिँ मैले सोच गरिरहेको छु। कुनै त्यस्तो कलाकारहरूको गीतहरू छ तपाईँहरूले जस्तो गुनगुनाइरहने?
छ सर, पक्कै पनि अग्रज दाजु प्रकाश सपुत र शान्तिश्री परिवारको भोलो माया भन्ने गीत छ, त्यसलाई नै गाइदेऊ न थोरै।
हुन्छ, गाइदिनु।
हस् सर,
सुरु तपाईँ गर्नुहुन्छ कि उहाँबाट?
अघि मैले गरिरहेको थिएँ, यतिबाट जाओस् न त।
ए ल हस्,
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोल।
परदेशीको हुँदैन भर, हे बराई फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्रै।
पक्कै पनि
नाइस।
धेरै राम्रो गाउनुभयो। यो गायनी जोडी, यो जोडीलाई दर्शकबिनहरूले पनि धेरै माया गरिदिनु हुनेछ। पक्कै पनि दर्शकबिन मलाई लाग्छ तपाईँहरू यो भिडियोलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु हुनेछ। नयाँ कलाकारलाई धेरै माया गरिदिनु हुनेछ। तपाईँहरूको साथ, तपाईँहरूको सेयर, तपाईँहरूको धेरै आवश्यकता छ।
तपाईँहरूले गर्दा नै उहाँहरूले अझै केही गर्ने ऊर्जा मिल्नेछ, म यही आशा राख्न चाहन्छु। त्यसै गरी अब धेरै मिठो गाउनुभयो गायिका कविता बस्नेत र गायक बालराम बुढाथोकी। त्यसै गरी आजको दोहोरीलाई अझै राम्रो बनाइदिनको लागि आदरणीय दाई पनि भन्न चाहन्छु मैले दाई पनि भन्नुपर्छ उहाँलाई, र अग्रज व्यक्ति पनि हुनुहुन्छ र अहिले फिल्म इन्डस्ट्रीमा एकदमै राम्रो एउटा आफ्नो माहौल बनाइसक्नुभएका नायक हुनुहुन्छ दिनेश रेग्मी। र त्यसै क्रममा आजको दोहोरीलाई एकदमै झन् सुनमा सुगन्ध थपिदिनको लागि सबिना गुरुङ पनि हुनुहुन्छ हामीसँग। हामीले दोहोरीका कुराहरू गर्दै गर्दाखेरि दर्शकबिनहरूलाई लाग्न सक्छ यिनी को हुन्, कहाँबाट आएका हुन्, के गरेका छन् भनेर पनि लाग्न सक्छ। दर्शकबिन, मैले यो जोडीलाई सल्यानबाट काठमाडौँमा आइरहेको, यहाँ केही काम गरेको भेटिरहेको थिएँ। सो त्यो कारणले गर्दाखेरि उहाँहरूलाई एउटा टेलिफिल्ममा पनि मैले अफर गरेको थिएँ। उहाँहरूले हिजो मात्रै मसँग एउटा टेलिफिल्म पनि गर्नुभएको छ र टेलिफिल्म गर्दै गर्ने क्रममा उहाँहरूले भन्नुभएको थियो हामी दोहोरीबाट केही गर्न चाहन्छौँ, दोहोरी गाएर दर्शकहरूलाई सुनाउन चाहन्छौँ पनि भन्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गर्दै आज मैले ठिकै छ नि त, अब तपाईँहरूको दोहोरी नै दर्शकहरूले सुन्नुपर्ने हुन्छ, दर्शकहरू सामु पुग्यो भने अझै धेरै राम्रो होला भनेर यो एउटा दोहोरी गाउने माहौल बनाएको छु। दर्शक पनि पक्कै पनि मलाई लाग्छ तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ। यसै क्रममा अब बालारामजी, कविताजीलाई म केही भन्न चाहन्छु। जाँदा जाँदै दर्शकहरूलाई केही त्यस्तो अपेक्षा केही भन्न चाहनुहुन्छ भने भन्न पनि सक्नुहुन्छ।
हजुर, पक्कै पनि दर्शकहरूले धेरै मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ। तपाईँहरूकै मायाको खाँचो छ। हिजो मात्रै हामीले एउटा सर्ट फिल्म खेलेका थियौँ, त्यसमा पनि हामीले कविताजीले र मैले खेलेका छौँ रोल। त्यसमा पनि कुनै अन्यथा नसोचिदिनु होला। हामीले चाहिँ फिल्मको रूपमा हामीले सन्देशको लागि, म्यासेजको लागि खेलेको हो। त्यसमा पनि कुनै दर्शकवृन्दहरूले, आफ्नाजनहरूले नराम्रो नसोचिदिनु होला, त्यही नै हो।
कविताजीले पनि के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर, मेरो पनि सोच त त्यही होइन, खेलेका छौँ होइन देवर भाउजू बनेर, तर हेर्नुहुने दर्शकहरूले फिल्मलाई फिल्मको रूपमै सोचेर त्यही निम्त्याइदिनु होला भन्न चाहन्छु, अन्यथा नसोचिदिनु होला है। पक्कै पनि दर्शकहरूले बुझिहाल्नुहुनेछ होइन, यति नै भन्न चाहन्छु।
त्यसै गरी अब हामी हाम्रो अग्रज गेस्ट दिनेशजीसँग पनि अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई केही भनिदिन चाहनुहुन्छ?
सर्वप्रथम त एमआर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा मेरो तर्फबाट फेरि पनि नमस्कार है। अहिलेसम्म जति पनि म अहिले जहाँ छु, जसरी बसिरहेको छु है, यति धेरै माया पाइरहेको छु हजुरहरूको, यो सबै मेरो त केही पनि होइन, यो सबै हजुरहरूको माया आशीर्वाद हो। म त भनौँ न, म त प्रयास गर्ने मान्छे मात्रै हो, म एउटा भक्त हो, अडियन्स मेरो भगवान् हुनुहुन्छ दर्शकबिनहरू। त्यस्तै हो, यसरी माया गरिदिनुहोस् जसरी मलाई माया आशीर्वाद दिनुभएको छ, साथ सपोर्ट गर्नुभएको छ। उहाँ अब यो बालाराम अनि यहाँ म्याम, यो दुईवटा जोडीलाई पनि त्यसरी माया गरिदिनुहोस्। Please like, comment, share and subscribe our channel. Love you all.
त्यसै गरी सबिनाजी केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर, के भनौँ र मैले अब मेरो अब सरले भन्नु सक्नुभयो सबै कुरा, मेरो तर्फबाट पनि त्यही थियो। अब दर्शकहरू सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, हामी समयको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। मलाई आश छ, मलाई भरोसा छ हजुरहरूले भिडियो अन्तिमसम्म हेरिरहनु भएको छ, धेरै माया गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। म पूर्ण रूपमा विश्वस्त छु हजुरहरूको मायाप्रति र आगामी दिनहरूमा पनि यस्तै नयाँ प्रतिभाहरूलाई ल्याएर आउनेछु तपाईँहरूमाझ। हजुरहरूले पूर्ण रूपमा इन्टरटेनमेन्ट लिइसक्नु भएको छ भन्ने हामीलाई विश्वास छ र हामी समयको अन्तिम चरणमा पनि छौँ। त्यसै गरी समय मिलेसम्म फेरि पनि यो जोडीलाई म यहीँ नै ल्याएर अझै दोहोरीमा घम्साघम्सी गराउनेछु र अझै दर्शकहरूलाई इन्टरटेनमेन्ट गराउनेछु भन्ने पनि बाचा गर्न चाहन्छु। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, रातारात हिट बनाइदिनुहोस् यो जोडीलाई, यही भन्न चाहन्छु। हुन्छ दिनेशजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि टाइम मिले पनि यसरी नै आएर एउटा कुरा गरौँला, बसौँला, रमाइलो गरौँला है।
हस् सर,
हुन्छ बालरामजी, यहाँसम्म आइदिनु भयो, यो स्टुडियो यो एउटा दोहोरी खेल्ने माध्यम बनाइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले अहिलेसम्म हेरिदिनु भयो उहाँहरूलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you sir.
आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुहरू लिएर आउनेछौँ। अहिलेलाई भने छुट्यौँ। हुन्छ है, ल ल।
ल, thank you sir.